रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खै दाइ इष्टकोट भन्नु माथि होला भन्नुभयो।
प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ।
विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ। खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै
किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुनु दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ।
त्यो तपाईँकैमा होला होइन, त्यो सानीको चिज
ठिक छ।
सबैले तारिफ गरेपछि स्वीकार
सुपर गजब देखिरहेको छ।
यो यस्तो हो, पेन्ट र सर्ट चाहिँ मिलो, कोट चाहिँ प्लास्टिकको चेन्ज आयो क्या कलर।
जस्तो
लुक्स पनि त्यही छ जुगासुगाले।
जे चिज पनि नमुना काम गर्दै आएको डिजाइनमा पनि नमुना। कान्छो मरै काटे यो हुँदैन भन्छ।
अन्त ठिक छ, तर कोट नलगाएपछि अहिले ठिक छ, यत्तिकै ठिक थियो कि।
लगाइ नै हाल्ने अब सबै।
केही हुँदैन, गर्मी हो। ज्यान ज्यान बनाएको होइन।
विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुइटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ। विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट, यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार, आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मुस सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ। हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू हुनुहुन्छ छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ।
सबैजना किन माहौल अलिक सेन्टी सेन्टी देखिरहेको छु, सेन्टी भाइरस भनेर मुभीको नाम सुनेर पनि हुनसक्छ। प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ। त्यही कारण हामी चाहिँ एकदमै हामी रमाइलो भाइरसहरू हौँ, सेन्टी होइनौँ। आजको दिन एकदमै विशेष दिन छ हाम्रो लागि, तपाईँ हामी सम्पूर्णको लागि जस्तो लाग्छ र हरेक नेपालीहरूको लागि पनि जस्तो लाग्छ, किनकि हामीलाई जहाँ गए पनि जता गए पनि हरेक हामीले जे काम गरे पनि एप्रिसिएट गर्दै आउनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले र तपाईँ सम्पूर्ण मिडियाहरूले। त्यो हामीले जे गरिरहेको छौँ यथार्थ सत्य तथ्य कुराहरू चाहिँ हाम्रो पब्लिक सामु लगिदिइरहनु भएको थियो र हामीले त्यो किसिमको एप्रिसिएसन पनि पाइरहेका थियौँ। तर उहाँहरूको जहिले पनि जिज्ञासा रहिरहन्थ्यो, धुर्मु सुन्तली फेरि कलाकारिता लाइनमा कहिले आउने त कहिले भनेर उहाँहरू धेरै अवेटिङमा हुनुहुन्थ्यो कि एकदमै कुरिरहनु भएको थियो। र हामीले पनि देर आया दुरुस्त आया भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि त्यस्तो टाइपले अलिकति प्रतीक्षा अलिक गराउँदाखेरि पनि अलिक मजा आउँछ भन्ने हिसाबले हामीले अलिकति चाहिँ मान्छेलाई वेट गरायौँ। त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। र ढिला आयो हाम्रो यो सेन्टी भाइरस भन्ने नाम पनि एकदमै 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 मिडियामा पनि कतितिर छाइरहेको थियो, कहिले एन्टिभाइरस कहिले के कहिले के भनेर। हामी पनि साँच्चै नै हो, जसरी मिडियामा आयो त्यस्तै अन्यल हाम्रो दिमागमा पनि छाइरहेको थियो, यो कुन नाम दिँदा राम्रो होला के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइरस भन्ने नाम जुड्यो। र आज हाम्रो यो सेन्टी भाइरस भन्ने हाम्रो यो मुभीको चाहिँ हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ यहाँबाट गरेका छौँ। तपाईँ सम्पूर्णमा जानकारी दिन गइरहेका छौँ र यो अफिसियल अनाउन्समेन्टमा सहभागी हुने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। र हाम्रो यो टिम एकदमै मजबुत टिम बनेको छ जस्तो मलाई लागेको छ, किनकि हिजोको दिनमा यो मुभी बनाउने भनेर सोचिरहँदा धुर्मु सुन्तली मात्रै थियौँ होइन। अनि यो मुभी बनाउने कुरा चाहिँ त्यति इजी रहेनछ जति म हलमा गएर मुभी हेर्छु, जति कति फिल्महरू बन्यो भनेर सुन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू दिन्थेँ मैले होइन, यस्तो छ उस्तो छ भन्थेँ, तर त्यति भने जति र आफूले मुभी हेरेर इन्जोय गरे जस्तो मुभी बनाउन रहेनछ भन्ने कुरा चाहिँ स्टार्टिङ फेजमै चाहिँ हामीले अनुभव गरेका छौँ। निकै कठिन हुँदो रहेछ, त्यो भएर नि हामीलाई धेरै समय लाग्यो यो मुभीको घोषणा गर्नको लागि। र तर हामीले जुन हिसाबले आजको दिनमा घोषणा गरिरहेका छौँ त्यो बेलासम्म चाहिँ हामी एउटा मजबुत टिम भएर आएर घोषणा गरेका छौँ जस्तो हामीलाई लागेको छ।
धन्यवाद हजुर। खास मैले भन्न चाहिँ इष्टकोट होइन अर्कै कोट भनेको थिएँ, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बुझ्नु नि तपाईँले होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि विशेष धन्यवाद हाम्रो राइटर, डिरेक्टर, प्रड्युसर सबैजना। राम दाईसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो होइन। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाइरस, खास सेन्टी भाइरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुन दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ। र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब सिनियर दाईहरू अब यति राम्रो बोल्नुभयो, तपाईँ जति राम्रो त कसरी बोलिएला, उहाँले यति राम्रो बोल्नुभयो, यता माइजूले, अब दाईले बोलिहाल्नुभयो। त्यही त, भर्खर 5 र 3 35 पुग्नु भएको छ, 29 र 3 6 र 3 36 र thank you, फेरि पनि धेरै धेरै धन्यवाद, बेसरी धन्यवाद। र हाम्रो सेन्टी भाइरसलाई माया गरिदिनु होला। अब रूपाकोट जाँदैछौँ, कुन कुन कोट लाएर आउने हो अब त्यसपछि यहाँ यता भन्दै हुनुहुन्छ। Thank you, thank you so.
उल्सनजीसँग मैले दाल र तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाइरस हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भनेर सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाइरस रहेछ। यो कति बेर रातभरि सोचेँ होला फेरि यो सेन्टी भाइरस। हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ, भाइरस विहीन जिन्दगी केही पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छ होइन। अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि।
त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यो हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खै दाइ इष्टकोट भन्नु माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो राम्रो काम गर्छ।
यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो। र सामाजिक कामलाई, आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली, नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गर्यो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई त हामी सबै मिलेर अगाडि लानुपर्छ, सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो।
तरिको सेन्टी भाइरस भदौ 3 गतेबाट सुटिङ र एन्टिभाइरस, सेन्टी भाइरस जे जे भने पनि मनोरञ्जनको भाइरस हो यो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना सेन्टी भाइरसलाई।